अन्तरिक्ष पर्यटनकै विकास भइसकेको अहिलेको अवस्थामा अन्तरिक्षको यात्रा अब नौलो कुरा रहेन। ब्लू ओरिजिन तथा भर्जिन ग्यालेक्टिक जस्ता कम्पनीले पर्यटकलाई अन्तरिक्षको भ्रमण समेत गराइरहेका छन्। तर यदि अन्तरिक्षमै कोही मानिसको मृत्यु भयो भने के होला? अन्तरिक्षमा मृत्यु हुँदा मृत शरीरको अवस्था के होला? शवलाई पृथ्वीमा फिर्ता ल्याइएला त? अन्तरिक्षको इतिहासमा हालसम्म एउटा मात्रै यस्तो घटना भएको छ, जसमा अन्तरिक्षमै मानिसको मृत्यु भएको छ। घटना सन् 1971 जुन 30 मा भएको हो। सोयुज 11 अन्तरिक्ष यान स्पेस स्टेसनबाट 3 हप्तापछि छुट्टिएर पृथ्वीमा फर्किनेवाला थियो। स्पेस स्टेसनबाट क्याप्सुल अलग भयो। त्यसमा 3 जना रुसी अन्तरिक्ष यात्रीहरू गियोर्गी डोब्रोभोल्स्की र भ्लादिस्लाभ वोल्कोभ थिए। क्याप्सुल क्याबिनको भेन्ट भल्भ निस्कियो। त्यसपछि क्याप्सुलभित्र रहेको सबै अक्सिजन सकियो। अक्सिजनको अभावमा तिनैजना अन्तरिक्ष यात्रुको मृत्यु भयो। अन्तरिक्षमा यस्तो घटना पहिलो र हालसम्मको अन्तिम पटक नै भएको थियो। अन्तरिक्षमा मृत्यु भएका रुसी अन्तरिक्ष यात्रुहरूको शरीर त्यसपछि के भयो? उनीहरूलाई पृथ्वीमा ल्याइयो कि ल्याइएन? यो विषय हालसम्म सार्वजनिक गरिएको छैन। पृथ्वीमा रहेका सूक्ष्म जीवले शरीरलाई नष्ट गर्नमा सहयोग गर्दछन्, तर अन्तरिक्षमा यस्तो हुँदैन। त्यसैले अन्तरिक्षमा नरम तन्तुहरू पनि यथावत अवस्थामा रहन्छन्। मंगल ग्रहमा कसैको मृत्यु भयो भने उसको शरीर सड्दैन। चन्द्रमामा तापक्रम -120 डिग्रीदेखि 170 डिग्री सेल्सियससम्म हुन्छ, जसमा मृत शरीर पूर्ण रूपमा जम्न सुरु गर्दछ।